पार्टी एकताका बेला 2 वर्षभित्रै महाधिवेशन गर्ने भने पनि सत्तारुढ दल नेकपामा अहिलेसम्म एकता महाधिवेशनको सुरसार गरिएको छैन। बरु समायोजनको मुख्य काम सकेपछि महाधिवेशनको तयारीमा जुट्नुको साटो नेतृत्वले गुट बलियो बनाउन शीर्ष तहमै पद थप्नदेखि अवसर बाँडचुँड गरेर आफू शक्तिशाली बन्ने कसरत गरिरहेको छ।
पूर्व एमाले र पूर्व माओवादी केन्द्रबीच 2075 जेठमा एकता हुँदा नै 2 वर्षभित्र महाधिवेशन गर्ने घोषणा गरिएको थियो। तर पार्टी एकताको 2 वर्ष पुग्न लाग्दा पनि महाधिवेशन तयारीको नामो निशाना छैन। बरु दुई अध्यक्ष प्रणाली अपनाएको नेकपाको यो अवधि दुई नेताबीच शक्ति बाँडफाँड र बहुमत देखाउने होडबाजीमै बितेको छ। अहिले पनि नेतृत्व तह शक्ति सङ्घर्षमा अल्मलिँदा महाधिवेशनबाट पार्टीलाई चलायमान बनाउने र तल्ला कमिटीका नेता कार्यकर्तालाई काम दिने योजना अलपत्र छ।
महाधिवेशन पछाडि मात्रै वास्तविक रूपमा नेकपालाई नेकपाको रूपमा आम जनताको बीचमा लान सकिन्छ र पार्टीभित्र देखिएका गुटहरू, उपगुटहरूलाई त्यसलाई विघटन गरेर नयाँ विचारमा केन्द्रित बहसहरूलाई हामी अगाडि बढाउन सक्छौँ भन्ने पार्टी केन्द्रको जुन मूल स्पिरिट हो, यसलाई हामीले तल स्थानीय तहबाट चाहिँ सुरु गर्नुपर्छ। पार्टी केन्द्रीय समितिको बैठक लगत्तै प्रदेश कमिटीको बैठक बसेर राष्ट्रिय सम्मेलनको जब तयारी स्वरूप प्रदेशको, जिल्लाको, महानगर, उपमहानगरपालिका, गाउँपालिका, नगरपालिकाहरूको सम्मेलनको हामी तयारीमा जान्छौँ।
महाधिवेशन नगर्दा नेतृत्व अनुमोदन मात्र नभएको होइन, तदर्थ सङ्गठनका कारण सीमित व्यक्तिको घेराबन्दी र हालीमुहाली चलिरहेको नेताहरू बताउँछन्। यही कारण न सरकारले आम चासोका विषय सम्बोधन गर्न सकेको छ, न त पार्टीलाई जनस्तरमा घुलमिल गराउन नै। शीर्ष तहमै एकले अर्कोलाई कमजोर साबित गर्ने प्रतिस्पर्धा चलेको छ। आफू बलियो देखाउन र विरोध मत्थर पार्न विधानमै नभएका पद सिर्जना गरी अवसरको बाँडफाँड गरिँदैछ। यो प्रवृत्ति अन्त्य गर्न जतिसक्दो चाँडो महाधिवेशन गरेर निर्वाचित नेतृत्वलाई जिम्मेवारी सुम्पिनुपर्ने नेताहरूको जोड छ।
विचार, सिद्धान्त, दृष्टिकोणभन्दा पनि हामी त्यसबाट अहिले विचलित भएका छौँ, हामी स्खलित भइरहेका छौँ। त्यसबाट अनि त्यसपछि हामीले छलफल गरेर अब ठिक ठाउँमा हाम्रो नीति, विचार, विधान अनि अनुसार अनि त्यसलाई अगाडि बढाउनका लागि अनि लाग्नुपर्छ र तत्काल महाधिवेशनको अनि छलफल चलाउनुपर्छ र महाधिवेशन तत्काल गर्नुपर्छ र नयाँ नेतृत्वलाई के अरे ल्याउनुपर्छ र अनि एउटा फ्रेस नेतृत्व मार्फत पार्टी अगाडि बढाउनुपर्छ।
तिनै तहको सत्ताको नेतृत्व गरिरहेको नेकपामा यति बेला विचार र सिद्धान्त भन्दा व्यक्ति र गुट हाबी छ। खासगरी नेकपाको सिङ्गो संरचना अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालको वरिपरि घुमेको छ। सचिवालय भन्दा बाहिर त जानै सकेको छैन। स्थायी समिति र केन्द्रीय कमिटी नै भूमिकाविहीन छन्। त्यसैले पनि पार्टीलाई यथास्थितिमै राख्ने र गुटगत स्वार्थको अखडा बनाउने नेतृत्वमाथि दबाब दिएर अविलम्ब महाधिवेशनमा जान नेकपाका नेता कार्यकर्ताको दबाब छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र दशरथ राई, काठमाडौँ।